गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन। हामी 84 सालको चुनावको बारेमा चिन्ता गरिरहेका छौँ। थुप्रै साथीहरूले चिन्ता गरेको म सुन्छु, 84मा यो हुन्छ, 84मा त्यो हुन्छ, 84मा के हुन्छ? 84मा चुनाव हारिन्छ। चुनाव हार्यो भने के हुन्छ? चुनाव हार्यो भने भुइँमा बस्नुपर्छ। अनि भुइँमा बस्ने किन डराएको? बसौँला नि त भुइँमा, के बिग्रिन्छ? जाओस् न सरकार, 5 वर्ष जाओस्, 10 वर्ष जाओस्। पछिल्लो समयमा त्यस कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ, म कसैलाई दोष दिन्न। म बाँकेमा जाँदै गर्दाखेरि प्रत्येकपटक त्यो आमालाई देख्छु स्टेजमा, जसको छोरालाई आमाको अगाडि राखेर, अचानो राखेर आमाको अगाडि राखेर लगेर भनेर काटिएको छ। आमा अहिले पनि काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ, बगा अस्ति पनि कार्यक्रममा आउनुभयो, बाँकेको सम्मेलनमा आउनुभयो। यो पार्टी हो नि त, हाम्रो पार्टी त हामीले यसरी बनेको हो नि। हामी 84 सालको चुनावको बारेमा चिन्ता गरिरहेका छौँ। थुप्रै साथीहरूले चिन्ता गरेको म सुन्छु, 84मा यो हुन्छ, 84मा त्यो हुन्छ, 84मा के हुन्छ? 84मा चुनाव हारिन्छ। चुनाव हार्यो भने के हुन्छ? चुनाव हार्यो भने भुइँमा बस्नुपर्छ। अनि भुइँमा बस्ने किन डराएको? बसौँला नि त भुइँमा, के बिग्रिन्छ? हारौँला एकपटक। अहिले 80 सालमा छौँ, सङ्घको सरकारमा छौँ, 7वटा प्रदेशको सरकारमध्ये 6वटा प्रदेशको सरकार हामीले चलाइरहेका छौँ, 329वटा पालिकाको प्रमुख हामी छौँ, हजारौँ वडाको प्रमुख हामी, सङ्घमा पहिलो, प्रदेशमा पहिलो, स्थानीय सरकारमा पहिलो, हातमा 4.5 वर्ष छ, अधिकार बोकेर बसेका छौँ, काम गर्ने जिम्मा लिएका छौँ। अनि किनारामा बस्ने के भन्दैछ भने यो 4 वर्ष त खेर गयो गयो, डुब्यो डुब्यो, राम्रो त हुँदै हुँदैन। राम्रो नहुने भएकोले जनता थप भाँसिन्छन्, जनता भाँसिएपछि जनता थप रिसाउँछन्, रिसाएपछि पुरानोलाई भोट हाल्दै हाल्दैनन्, हामीलाई भोट हाल्छन्, डराएर भागा भाग्छ। 4-4 वर्ष, 4.5 वर्ष अझ समय पाउँदै गर्दाखेरि 18-19 महिनाको समय पाउनु भएको होइन गिरिजा बीपी कोइराला र गणेशमान सिंहले, सुवर्ण शमशेरहरूले। यही पछाडि पनि हाम्रो दुर्घटनाको कारणले गर्दाखेरि देश अप्ठ्यारोमा पर्यो, मध्यावधि चुनाव भयो, तर जम्मा 2-3 वर्षको समय पाएको होइन हामीले 48 सालको बेलामा। आज जे जति कुराहरू भएको छ नेपालमा त्यसको आधार जग त्यही बेलामा हालेको होइन। अनि 3, 3.5 वर्ष, 4 वर्षको यो समय हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी डुवर, परिणाम दिने, रिजल्ट दिने यो ठाउँमा हामीहरूले सही ढङ्गले गर्न सकिरहेका छैनौँ। मैले समस्याको कुरा गरेँ, सल्युसन पनि छ, म छोपेर राख्छु। सल्युसन के हो? पहिलो कुरा मैले भने, पहिलो कुरा हाम्रो आइडिया, काङ्ग्रेस भनेको आइडिया, काङ्ग्रेस भनेको के हो? फ्रिडम, इक्वालिटी, फेयरनेस काङ्ग्रेसको इमेज हो। काङ्ग्रेस भनेको यो हाम्रो कोर भ्यालुज हो। हेर्नुहोस्, सर्टेन कोर भ्यालुज हुन्छ, अर्थात् यसको केन्द्रीय विषय हुन्छ जुन विषयमा कुनै पनि मानेमा सम्झौता हुँदैन। मरिन्छ जस्तो भएन काङ्ग्रेस। हेर्नुहोस् त मान्छेहरू, मुक्तिनाथ सरलाई लमजुङमा त्यो बेलाको माओवादीहरूले आएर स्कुलबाट तानेर लिएर गएर, मेरो साथीको पिताजी हुनुहुन्छ, तानेर लिएर गएर जाँदै गर्दाखेरि जय नेपाल भन्न छोडिदियो, तिम्रो आफ्नो विचार छोडिदियो, सारा कुरा गर्न छोड्यो भन्दै गर्दाखेरि घुँडा टेक्नुभयो, हात बाँधियो, 2 दिनसम्म लास उठेन, पछाडिपट्टि घुँडा टेकेर उनको हत्या भयो, त्यही ठाउँमा लगेर उनलाई हानियो। उनलाई थाहा थियो मलाई यसो हुँदैछ भनेर, तर उनको कोर भ्यालुज, जेको लागि म मुक्तिनाथ भएको हो, जेको लागि मेरो नाम छ, जो मेरो विचार छ, यहीसँग बाँच्नको लागि सम्झौता गर्नुपर्ने के को सम्झौता भन्ने मान्छे काङ्ग्रेस घर घरमा गाउँ गाउँमा भेटिन्छ। म देशभरि घुम्छु, यस्तो पार्टी छ हाम्रो, जुन पार्टीको एउटा मान्छे गाउँमा बसेको मान्छे जसलाई तपाईँले अहिले नामले चिन्नुहुन्न, जसको आजको दिनमा एउटा फोटो समेत हामीसँग छैन, त्यस्ता मान्छे गाउँ गाउँमा भेटिन्छ, फरक फरक उमेरको भेटिन्छ। म बाँकेमा जाँदै गर्दाखेरि प्रत्येकपटक त्यो आमालाई देख्छु स्टेजमा, जसको छोरालाई आमाको अगाडि राखेर, अचानो राखेर आमाको अगाडि राखेर लगेर भनेर काटिएको छ। आमा अहिले पनि काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ, बगा अस्ति पनि कार्यक्रममा आउनुभयो, बाँकेको सम्मेलनमा आउनुभयो। यो पार्टी हो नि त, हाम्रो पार्टी त हामीले यसरी बनेको हो नि। हाम्रो आइडिया यो, हामी एउटा पार्टीमा लागेको एउटा गाउँको एउटा मान्छे मेरो कोर भ्यालुको लागि म कम्प्रोमाइज गर्दिनँ, ज्यान गए जाओस् भन्छ। हामी आज सरकार गए जाओस् भन्न नसक्ने, जाओस् न सरकार, 5 वर्ष जाओस्, 10 वर्ष जाओस्। पछिल्लो समयमा त्यस कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ, म कसैलाई दोष दिन्न यसको, यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु, हामी सबै, म छु, अरू नभए पनि कम्तीमा म जिम्मेवार मैले आफूलाई मान्नुपर्छ। र यसको हामीले आत्मसमीक्षा, क्षमा जे भन्नुहुन्छ प्रायश्चित गर्नै पर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुरा हेर्नुहोस्। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई के, त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर? 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल, अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू मागिरहेका सबै पार्टी बनेर एउटै, सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग कांग्रेस लड्छ नि त, एक्लै लड्छ, जुट्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्नु नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टकटकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? कांग्रेस फरौँ एकपटक। कांग्रेसको आइडिया भनेको यो, कांग्रेसको आइडेन्टिटी भनेको यो, कांग्रेस कम्प्रोमाइज गर्दैन। केही कुरा छन् जसमा कांग्रेस कम्प्रोमाइज गर्दैन भन्ने बनाऊ। दोस्रो मैले भने कांग्रेस प्रगतिशील शक्ति हो। प्रगतिशील शक्तिले जहिले पनि अगाडि हिँड्छ, जनतालाई डोर्याउँछ, उसले बाटो देखाउँछ, ऊ प्रतिक्रिया दिएर बस्दैन। हेर्नुहोस्, फलानले यसो भन्यो, ढिस्कानले यसो भन्यो, होइन। नेपाली कांग्रेस पार्टीले त आफूभित्र चिन्तन गर्ने हो। कांग्रेसको लिडर पहिला कुनै बेला गिरिजाप्रसाद कोइरालाले तपाईँलाई पत्रिकामा धेरै गाली गर्यो भनेपछि के भन्नुहुन्थ्यो एकपल्ट भने त्यसो पत्रिका नपढ भन्नुभयो भन्ने कुरा मैले केही साथीहरूले सेयर गर्नुहुन्थ्यो। यसको अर्थ आलोचना नसुन भन्ने होइन। मैले कहिलेकाहीँ के भनेको जति त्यो कुन बेलाको कुरा थियो भने गिरिजाप्रसादले संसदको पुनर्स्थापना भन्नुभएको बेलामा थियो, जुन बेलामा हामीले पनि त्यो विषयमा प्रश्न उठाइरहेका थियौँ। तर लिडरसिपले के गर्यो त्यतिखेर, संसदलाई छोड्यौँ भनेदेखि भने हाम्रो शान्ति प्रक्रिया सफल हुँदैन, हामी लुज गर्छौँ भन्ने सोच्यौँ। प्रगतिशील शक्तिले जहिले पनि सोसाइटीलाई कहाँ लाने, कसरी लाने सोच्छ। हाम्रो समाज जस्तो अहिले हाम्रो निर्वाचन प्रणालीमाथि छलफल सुरु भएको छ। हाम्रो सभापतिले अस्ति एउटा विषय, एउटा सन्दर्भमा एउटा टिप्पणी गर्नुभएको छ। अब नेपाली कांग्रेस पार्टीले छलफल गर्ने बेला हामीले अहिले यो गठबन्धन, यो जताततै प्रदेशमा गठबन्धन, नगरमा जताततै किन भइरहेको छ, यसको एउटा कारण भनेको हाम्रो निर्वाचन प्रणाली पनि। हामीले यस्तो निर्वाचन प्रणाली किन बनाएको, मिसिएको निर्वाचन प्रणाली किन बनाएको भने हाम्रो हाउस समावेशी बनाउन बनाएको। हाउस समावेशी बनाउने अरू तरिका पनि छ। हाम्रो हाउसलाई समावेशी बनाउँ तर निर्वाचन प्रणाली बदलौँ। अब यो समानुपातिक निर्वाचन प्रणाली कम्तीमा लोवर हाउसमा नराखौँ। हामी पहिलो हुने निर्वाचन तल त्यसलाई बनाउँ। हाम्रो हाउसमा महिला कसरी जाने, दलित कसरी जाने, मधेसी कसरी जाने सकिन्छ। 165 निर्वाचन क्षेत्रमा केही निर्वाचन क्षेत्र चाहिँ महिलाको लागि मात्र रिजर्भ गरौँ। पर्ला त काठमाडौँ क्षेत्र नम्बर 4 के भयो त? कांग्रेस, एमाले, माओवादी सबैको नयाँ पार्टी, सबको महिला महिला मात्र लड्नुहुन्छ। सोचौँला नि त तरिकाहरू। तर हामीले निर्वाचन प्रणाली अब यो यसको लिड कसले गर्ने? अब कांग्रेस निर्वाचन प्रणालीका बारेमा एउटाले के भन्छ, अहिले बदलिनुपर्छ, यो पनि खारेज त्यो पनि खारेज भन्छ। अर्कोले के भन्छ, छुनु पनि हुन्न भन्छ। कांग्रेस त्यो होइन। कांग्रेसले डोराउनु हेर्नुहोस्, जलवायु परिवर्तनदेखि सहरीकरणको विषयसम्म, सहकारीको अहिले उठेको चाहिँ त्राइमामदेखि अहिलेको आर्थिक सङ्कटसम्म, हाम्रा नौजवानहरू नेपाल छोडेर बाहिर किन जान खोज्दैछन् पढाइका नाममा? किन पढाइ त पढाइ होइन नि, काम हो नि, किन जान खोज्दैछ मानिसहरू, किन नेपाल बस्न चाहिरहेका छैनन्? यो यावत विषयका बारेमा चिन्तन कसले गर्ने हो? कांग्रेसले गर्ने हो।